राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक कार्यकर्ताले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालत परिसरमा नै हातपात गरे। उहाँले चाहिँ रवि लामिछानेलाई थुनाउनका लागि सहयोग गरे हो, रविका विपक्षमा उहाँले बहस गरे हो, यसलाई छोड्नु हुँदैन भनेर यस्तो खालको अभिव्यक्ति त्यहाँ सुनिन्थ्यो। के भन्नुहुन्छ
मलाई त माया लागेर आयो। हेर्नुहोस्, अघि
कसका प्रति?
रवि लामिछाने पार्टीका कार्यकर्ताहरू नेताहरूमाथि यिनीहरू पढे लेखेका भाइ बहिना हुन्। डेमोक्रेसीमा जब बोल्ने चाहिँ हामीले के अरे स्वतन्त्रता पाएको छ भने त्रिपाठीले चाहिँ डिफेन्ड गरेको चाहिँ डिपोजिटरहरूको लागि, पीडितहरूको चाहिँ उसले गरे बहस गरेको, त्यसको लागि उनले त्यहाँ बहस गरेका हुन्। रवि लामिछानेको अगेन्स्टमा बहस गरेको होइन। रवि लामिछाने त एउटा मोहरा मात्रै हो, एउटा सिम्बल हो यो के अरे सहकारी लुटको। त्यसमा त्यो गर्नु मलाई लाग्छ हाम्रो के अरे शाहजी ब्याङ्कको एउटा सिइओ छन् नि, अनिल शाह होइन,
अनिल शाह रासोपाको नेता हुनुभयो।
नेता पनि हुन्। अरूहरू जस्तो वाग्लेहरू भए, स्वर्णिम वाग्लेहरू, अरू तोसिबाहरूले मलाई लाग्छ यो उनीहरूको लागि राम्रो चिज होइन। र यस्ता किसिम कस्ता किसिमका चाहिँ मान्छे बाँकी रहेछन् हाम्रो नेपालमा भन्ने कुरा र कस्ता कार्यकर्ता लिएर चाहिँ यहाँ पार्टी चल्दो रहेछ भन्ने कुरा त्यसले एउटा छ्याङ्गै देखाएको छ। नयाँ पार्टीमा पनि अब विश्वास गर्नको लागि यो चिज कसरी उहाँहरूले चाहिँ स्पष्टीकरण दिनुहुन्छ त्यसमा निर्भर गर्छ।
यो जस्तो त्यो हातपातको अवस्थामा जसरी त्यो परिस्थिति त्यहाँ पुगेको देखियो नि, उहाँ दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता अदालत परिसरबाट बाहिरिँदै हुनुहुन्थ्यो, त्यही क्रममा एउटा जत्था होइन ले ठोक ठोक हान भनेर जसरी उहाँतिर अगाडि बढिराखेको थियो, यो देख्दाखेरि चाहिँ नि जस्तो यो रासोपाको मात्रै यस्तो हो भन्ने लाग्छ कि तपाईँलाई? मैले यो एउटा घटना विशेषलाई आधार मानेर के भन्यो भने अन्य पार्टीबाट रासोपाले सिकेको चाहिँ हो।
सो अन्य पार्टीमा भएको चिज नै राम्रो, किनभने त्यही क्याटेगोरीका मान्छे मात्रै बाँकी छन् क्या ठिटाहरू। यहाँ पढे लेखेका हुने खाने सबै बाहिर गइगए पढ्नको लागि, हातखुट्टा चल्ने जति सबै मिडल इस्ट गइगए। जो यस्तै चिज गरेर पार्टीको चाहिँ को लागि लड्ने भिड्ने या गर्ने, एकछिनलाई भन्नुहोस्, त्यहाँ त्रिपाठीको मात्रै कुरा होइन। यसले के देखाउँदैछ भने न्यायाधीशले अगर थुनामा राखिदिएको भए न्यायाधीशलाई पनि पिट्ने रहेछन् नि त, पोखरामा पनि पिट्ने रहेछन्, यहाँ पनि पिट्ने रहेछन्। यिनीहरूको माइन्डसेट के छ र यिनीहरूले कस्ता मान्छेहरूलाई लिएर कार्यकर्तालाई बनाएका रहेछन् भन्ने कुरा त्यो देखाउँदैछ। आज नेपालको राजनीतिको हिजो एउटा झलक देखियो, एमालेमा पनि त्यही छ, कार्यकर्ताले डिफेन्ड गर्नु परेको छ। अहिले एमालेका कङ्ग्रेसका कार्यकर्ताहरू बाहिर गएर जनतासँग बोल्न सकेका छैनन्, भित्र पार्टीभित्र आफ्ना नेताको अगेन्स्टमा बोल्न सकेका छैनन्। त्यही प्रवृत्तिको झलक हो त्यो हिजोको चाहिँ रासोपाको।
राजनीतिक रूपमा रासोपालाई यो घटनाले कस्तो प्रकारको क्षति पुर्याउला?
उसलाई अरू पार्टी सरह राखिदियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चेन्ज ल्याउने पार्टी हो भन्ने कुरा चाहिँ जनतालाई ठुलो असर परेको छ यसले,
रासोपालाई जो वैकल्पिक राजनीतिक दल, संस्कारयुक्त राजनीतिक दल भनेर केहीले जो भन्थे त्यो होइन भन्ने यो घटनाले प्रमाणित गरिदियो भन्नुभयो।
होइन भन्ने प्रमाणित गरिदियो त्यो।
रासोपाले के गर्नुपर्छ यो घटनामा? उसले विज्ञप्ति निकाल्यो होइन, कारबाही गरियोस् भनेर पनि भन्यो होइन, यदि रासोपाको कार्यकर्ता कोही रहेछ भनेदेखि पार्टीले एक्सन लिन्छ पनि भनेर भन्यो, यतिले पुग्छ या होइन?
होइन, रासोपाले गर्ने एउटै कारण एउटै छ। अब राजनीति गर्ने हो भने उसले डेमोक्रेटिक फ्रन्ट बनाएर डेमोक्रेटिक फ्रन्टसँग मिल्नुपर्छ। अब एमालेसँग, कम्युनिस्टहरूसँग, किनभने प्रवृत्ति त्यहीँबाट सिकेको हो नि त अहिलेको जनताले। त्योलाई छोडेर डेमोक्रेटिक फ्रन्ट बनाएर कङ्ग्रेससँग मिल्नुपर्छ जस्तो लाग्छ मलाई। स्वतन्त्र पार्टीले कङ्ग्रेससँग मिलेर यो गठबन्धन तोड्नुपर्छ।
रासोपा काङ्ग्रेससँग मिल्नुपर्छ?
यो गठबन्धन एक प्रकारले ओलीजीले नै तोडिदिनु भएको छ 7 बुँदे।
काङ्ग्रेससँग रासोपा मिल्छ?
मिल्नु राजनीतिक बाध्यता हुन्छ, नभएदेखि उसले आफूलाई डेमोक्रेटिक भन्ने प्रमाण गर्न गाह्रो पर्छ एमालेसँग मिलुन्जेलसम्म। यो इन्सिडेन्टले
एमालेसँग पनि त खै कहाँ मिलेको छ र?
कहीँ नमिलिकन 21 सिटले त केही पनि गर्दैन नि त, 21 सिटले त केही पनि गर्दैन। उही गएर चाहिँ बदनाम हुनु या भाग लिनु बाहेक अर्को लुटमा भाग लिनु बाहेक अर्को चिज गर्न सक्दैन। त्यस कारणले डेमोक्रेसी अहिले नेपालमा खतरामा छ। यो सात बुँदेले गरिदिँदाखेरि ओलीजी र आर्जुजीको गठबन्धनले डेमोक्रेसी खतरामा छ, राष्ट्रको अस्तित्व खतरामा छ। त्यस्तो अवस्थामा डेमोक्रेट्सहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टी मिलेन भनेदेखि त्यो पनि बिलाएर जान्छ।
यो मिल्ने भन्दा नि प्रतिपक्षी भूमिकामा चाहिँ एकदमै दह्रोका साथ उभिनुपर्छ रास्वपा भनेर भन्छ नि त मान्छेहरू। मिलेर अब फेरि सरकारमा जाने, यो गर्ने त्यो गर्ने।
होइन, मिलेर जानु भनेको भने डेमोक्रेट्सहरूलाई यो गुन्डागर्दीबाट अलग पारेर म गुन्डागर्दीको राजनीति गर्दिनँ भनेर डेमोक्रेट्ससँग मिल्न सक्नुपर्छ। जसको के अरे भोइलेन्ट पास्ट हुन्छ, मतलब जो गुन्डागर्दी गर्ने या जबरजस्ती गर्ने जुन राजनीति प्रवृत्तिबाट आफूलाई अलग देखाउनको लागि जो डेमोक्रेट्सहरू छन्, मैले भनिहालेँ नि, कङ्ग्रेस भयो, मधेसवादी पार्टीहरूसँग मिलेर यो गठबन्धन तोडेन भनेदेखि तपाईँ लेखेर राख्नुहोस्, कङ्ग्रेसलाई पनि ओलीजीले सिद्ध्याइदिनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सिद्ध्याइदिनुहुन्छ। उहाँले आफ्ना प्रतिद्वन्द्वीहरूलाई यो 18 महिना कति अझ टिक्नुहुन्छ त्यस बेलासम्म उहाँले सकेसम्म सिद्ध्याइ नै दिनुहुन्छ, नसके पनि ढाड चाहिँ भाँच्ने कोसिस गर्नुहुन्छ। त्यसबाट बाँच्नको लागि पनि यो गठबन्धन जति छिटो टुट्यो त्यति देशलाई र देशको पोलिटिक्सलाई र प्रजातन्त्रलाई फाइदा छ।
अब रास्वपाको भविष्य यदि त्यसो नगर्ने हो भनेदेखि कस्तो देख्नुहुन्छ त? तपाईँले अघि मिल्नुपर्छ जे भनेर भन्नुभयो।
त्यसो भएपछि त जहाँ माइट is right भन्छ नि, जहाँ बलको प्रयोग हुन्छ, उहाँले गएर ओलीजीसँग मिले हुन्छ।
रास्वपा
एक्लै एक्लै अब बाँच्न सक्दैन, बाँच्न सक्दैन।
रास्वपा एक्लै बाँच्न सक्दैन। मिल्ने भन्नाले के पार्टी एकीकरणको कुरा गर्नुभयो या कार्यगत एकता भन्छन् नि राजनीति?
होइन होइन, कार्यकर्ता एक त कि त डेमोक्रेट हुँ भन्नु पर्यो भने डेमोक्रेट्सहरूसँग मिल्नु पर्यो, होइन हामी अटोक्रेट हो भनेदेखि ओलीजीसँग मिल्नु पर्यो, अर्को उपाय छैन। अब त्यस किसिमको राजनीति भइसक्यो यहाँ।
ओलीसँग या भनौँ प्रधानमन्त्री केपी शर्मा ओली जसले एमालेको नेतृत्व गरिरहनु भएको छ होइन, उहाँसँग त रास्वपा मिलेकै त हो नि योभन्दा पहिला पनि। जस्तो जति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो या उहाँ बन्नुभयो भनौँ, उहाँलाई बनाउने काम नै केपी शर्मा ओलीले गरे हो भनेर भन्छन्, मिलेकै त हो त।
सो म त्यस्तै भन्दैछु त, अहिले कङ्ग्रेसले छोड्ने स्थिति परेको छ नेपालमा राजनीति, नभए कङ्ग्रेस सिद्धिन्छ। जुन दिन कङ्ग्रेसले छोड्छ त्यसपछि गएर ओलीजीलाई समर्थन दिए भइगयो नि, ओलीजीले केस पनि हटाइदिनुहुन्छ। त्यसपछि राजनीति किताबन्दी भयो, पर्मानेन्ट किताबन्दी भयो। अस्ति फर्स्ट टाइम के अरे डिप्टी प्राइम मिनिस्टर हुँदा र सरकारमा भाग लिँदाखेरि हामीले के भनेको थियो, उहाँहरूले के भनेको थियो भने हामी काम गरेर देखाउँछौँ भनेको थियो। दोस्रोपल्ट पनि त्यही चिज भनेको थियो। अब काम गर्ने होइन कि हामी पनि एमाले सर नै हो भनेर एमालेसँग उहाँहरूले चाहिँ मिल्नुपर्छ र एउटा किता लिनुपर्छ। अब डेमोक्रेट्स र अटोक्रेट्सको चाहिँ दुई कितामा राजनीति इन्डिया नेपालको बाँडिँदैछ।
अहिले मिल्न त जस्तो विपक्षी दलहरू एक ठाउँमा उभिएका छन् त रवि लामिछानेको केसमा होइन, उहाँमाथि चाहिँ प्रतिशोध भएकै हो भनेर यो विपक्षी दलहरूको बैठकमा त्यो कुरा पनि उठ्यो र एक हिसाबले अब एक ठाउँमा उभिने हामी भनेर भनेका छन् माओवादीदेखि लिएर समाजवादीदेखि लिएर रास्वपा लगायतका दलहरू।
त विपक्षीहरूलाई पनि मेरो सल्लाह के हो भनेदेखि कसलाई समर्थन गर्छ त, कङ्ग्रेसलाई गर्छ कि एमालेलाई गर्छ, त्यो क्लियर हुनु पर्यो नि त। कि त एमालेलाई नै समर्थन गर्नु पर्यो कि कङ्ग्रेसलाई समर्थन गरेर यो गठबन्धन टुट्नु पर्यो। यो गठबन्धन जति दिन रह्यो, यो अध्यादेश लागू भयो, कानुनको रूप लियो भनेदेखि देश रहँदैन, जङ्गल रहँदैन, पैसा रहँदैन, सम्पत्ति रहँदैन, तपाईँहरूसँग कार्यकर्ता रहँदैनन्। तपाईँ त्यो जग्गा बाँड्ने भन्ने जब आउँछ, कानुन आउँछ, त्यस बेलामा कङ्ग्रेसकै कार्यकर्ता जग्गा लिन पनि एमालेमा भर्ना हुन्छ। त्यस बेलामा स्वतन्त्र पार्टीका कार्यकर्ता जो मान्छे त्यहाँ हिजो पिट्न गएको थियो त्रिपाठीलाई, ती मान्छे जग्गा लिन जान्छन्, पिट्न जाँदैनन्। यो एट्र्याक्सन हो। एक हेक्टर जमिन भनेको करिब करिब अहिले त्यो अलिकता डेभलप भयो भने 2 करोडको हो। त्यो 2 करोडको जमिन फ्रीमा पाउँछ भने को एमालेपट्टि लाग्दैन। अब यो अहिले हामीसँग टाइम छैन, तर यो आइडिया मैले निजगढ एयरपोर्टको लागि भन्दाखेरि त्यसैलाई अहिले ओलीजीले लागू गरेको मैले सोचेको छु। त्यो चाहिँ खतरनाक छ।
हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।